उत्सव मनाउने समय सकियो साथीहरू। हो, हामीले अमेरिकालाई 9 विकेटले धोयौं। कुशल भुर्तेलले शानदार 120 रन हाने, दिपेन्द्रले 4 विकेट लिए। त्यो हिजोको इतिहास थियो। आज मे 18 का दिन कीर्तिपुरको मैदानमा जे हुन गइरहेको छ, यसले नेपाली क्रिकेटको आगामी 3 वर्षको भविष्य तय गर्नेछ। आज नेपालको अगाडि अमेरिका होइन, लिग-२ को किङ अर्थात् तालिकाको शीर्ष अङ्क स्थानमा रहेको स्कटल्याण्ड उभिएको छ। त्यही स्कटल्याण्ड जसले केही दिन अघि मात्र हाम्रो मुखैमा पुगेको जित 2 रनले खोसेर लगेको थियो। आज बदला मात्र लिनु छैन, आज कीर्तिपुरको त्यो मैदानमा आफ्नो अस्तित्व जोगाउनु छ। यदि तपाई साँच्चै नेपाली क्रिकेटको भित्री रणनीति र आजको मास्टरप्लान बुझ्न चाहनुहुन्छ भने यो भिडियोको एक सेकेन्ड पनि मिस नगर्नुहोला है। धेरैले भनिरहेका छन्, नेपाल त फर्ममा आयो, आज स्कटल्याण्डलाई सजिलै हराउँछ, तर यहाँनिर हामी गल्ती गरिरहेका छौँ। क्रिकेटमा हरेक दिन नयाँ हुन्छ। अमेरिका विरुद्ध नेपालले दोस्रो इनिङमा ब्याटिङ गरेको थियो, जहाँ पिच सजिलो भइसकेको थियो, तर स्कटल्याण्डको बलिङ अट्याक र उनीहरूको गेम प्लान अमेरिकाको भन्दा 10 गुणा बढी धारिलो छ। आजको दबाव के हो? हामी अङ्क तालिकाको सातौं स्थानमा छौँ। हामीसँग गल्ती गर्ने वा ट्रायल गर्ने कुनै छुट छैन। आजको खेल नेपालको लागि एउटा यस्तो प्रेसर कुकर जस्तै हो, जहाँ कप्तानीको एउटा सानो गल्ती वा ब्याट्सम्यानको एउटा गैर जिम्मेवार सटले हामीलाई ग्लोबल क्वालिफायरको रेसबाट सिधै बाहिर धकेल्नेछ। के नेपाली टिमले यो हप्ता दुवै दबाव झेल्न सक्ला त? आजको खेल जित्न नेपालले कुनै जादु गर्नु पर्दैन, मात्र यी तीनवटा रणनीति चाल चाल्नु पर्ने हुन्छ। कीर्तिपुरको पिचमा टसको भूमिका अहम हुनेछ। यदि नेपालले टस जित्यो भने एकपटक बलिङ रोजेर स्कटल्याण्डलाई 250 रनभित्र रोक्ने प्रयास गर्नुपर्छ। स्कटल्याण्डलाई चेज गर्न गाह्रो बनाउने रणनीति बुन्नु आवश्यक छ नेपाली टिमलाई। त्यसैगरी स्कटल्याण्डका ब्याटरहरू तीव्र गतिको बल खेल्न रुचाउँछन्, तर स्पिनको अगाडि उनीहरू अलमलिन्छन्। अघिल्लो खेलमा सन्दीपले 4 विकेट लिएका थिए भने हिजो दिपेन्द्रले 4 विकेट लिए। आज यी दुईको स्पिन अट्याक स्कटल्याण्डका लागि कुरुक्षेत्रको चक्रव्यूहभन्दा बलियो भन्नुपर्ने हुन्छ। यो कुशलले शतकीय पारी खेले भन्दैमा आज पहिलो बलदेखि नै छक्का हान्न खोज्नु आत्मघाती हुन सक्छ, किनकि स्कटल्याण्डका बलरले सुरुवातमा स्विङ गराउने गर्छन्। त्यसैले पहिलो 5 ओभर विकेट जोगाउने र त्यसपछि रनको गति आउने रणनीति अपनाउनु पर्ने हुन्छ नेपाली टिमले आजको खेलमा जित हासिल गर्ने हो भने। आउनुहोस्, एउटा तितो सत्यको कुरा स्वीकार गरौँ। हामीले अघिल्लो थम्बनेलमा भनेका थियौँ, 11 खेलमा 10 जित मात्र जित्यो भनेपछि नेपाल ग्लोबल क्वालिफायरको लागि छनौट हुन सक्छ। त्यो सुन्नमा र भन्नमा जति सजिलो छ, मैदानमा उतार्न त्यति नै कठिन छ। र त्यो कठिन यात्राको सबैभन्दा ठूलो ढुङ्गा आजको खेल हो। यदि आज नेपालले स्कटल्याण्डलाई पन्छाउँछ भने नेपाली टोलीको मनोबल यति उच्च हुन्छ कि बाँकी रहेका नेदरल्यान्ड्स र नामिबिया विरुद्धका खेलहरूमा हाम्रो लागि केही हुने छैनन्। तर यदि आज हामी चुक्यौँ भने फेरि गणित र अङ्क तालिकाको जोड घटाउनमा हाम्रो टाउको दुखिरहनेछ। आजको खेल विश्वकप यात्राको वास्तविक परीक्षा हो। त्यसैगरी कीर्तिपुरको मैदान रातो र निलो जर्सीले भरिसकेको छ। लाखौं नेपालीका आँखा टिभी र मोबाइल स्क्रिनमा छन्। मलाई विश्वास छ, हाम्रो योद्धाहरूले आज मैदानमा रगत र पसिना एक गर्नेछन्। हिजो कुशल भुर्तेल चम्किए, दिपेन्द्र चम्किए, आज पालो कप्तान रोहित पौडेल र गुलसन झाको, जसले अघिल्लो खेलको 2 रनको बदला लिनु छ। तपाईलाई के लाग्छ, आज नेपालले पहिले ब्याटिङ गर्नुपर्छ कि बलिङ? र आजको खेलमा नेपालको एक्स फ्याक्टर खेलाडी को बन्लान्? आफ्नो कडा विश्लेषण कमेन्टमा छोड्न चाहिँ नबिर्सनुहोला। आजको खेलको बल बाई बल अपडेटको लागि हामी च्यानललाई अहिले नै सब्स्क्राइब गरिराख्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।